गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युएईको सातौं अधिवेशन गत शुक्रबार 15 सेप्टेम्बरको दिन सम्पन्न भएको छ। नेपाली दूतावास अबुधाबीका कार्यवाहक राजदूत नेत्र टन्डनको प्रमुख आतिथ्य र उहाँकी धर्मपत्नी कौशिला टन्डनको विशेष आतिथ्यमा सम्पन्न उक्त अधिवेशनको लागि आइसिसी उपाध्यक्ष कुमार पन्त, आइसिसी महासचिव डाक्टर बद्री केसी, आइसिसी महिला संयोजक सपिला राज भण्डारी, आइसिसी महिला सहसंयोजक रजनी प्रधान, मध्यपूर्व उपसंयोजक उमेश अधिकारी, ट्याक्स फोर्स संयोजक धर्म केसी, भूतपूर्व मध्यपूर्व उपसंयोजक राजु सैयद, त्यसैगरी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारका निर्वर्तमान उपाध्यक्ष प्रवीण काजी गुरुङ लगायत मध्यपूर्वका विभिन्न देशहरूका आइसिसी सदस्यहरूको उपस्थिति रहेको थियो। अधिवेशनलाई सम्बोधन गर्दै नेपाली दूतावास युएईका कार्यवाहक राजदूत नेत्र टन्डनले युएईमा रहेका गैर आवासीय नेपाली संघले युएईमा रहेका सबै संघ संस्थाहरूसँग हातेमालो गरी सबै नेपालीहरूको नेतृत्व गर्दै श्रमिक मैत्री बनी अग्रणी भूमिका खेल्नुपर्ने बताउनुभयो।
समितिले पनि अझै यहाँ भएका विभिन्न संस्थाहरूसँग सक्रिय रूपमा रहेर समन्वय र सहकार्य गरेर अझै आफ्नो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक अधिकारको लागि अग्रणी भूमिका र एउटा अगुवाको भूमिका र नेतृत्वदायी भूमिका खेलेर अरू संस्थालाई पनि केही पाठ सिकाउने, केहीबाट सिक्ने पनि भूमिका खेल्न जरुरी छ भन्ने जस्तो मलाई लाग्दछ। र हुन पनि त्यही उद्देश्यले यो एनआरएन एनसिसी र एनआरएन आइसिसीको स्थापना भएको हो जस्तो मलाई लाग्दछ।
त्यसैगरी अधिवेशनलाई सम्बोधन गर्दै आइसिसी महासचिव बद्री केसीले गैर आवासीय नेपाली संघमा मध्यपूर्वमा रहेका नेपालीहरूको विशेष महत्त्व रहेको जानकारी दिनुभयो।
मिडल इस्टलाई असाध्यै महत्त्वपूर्ण क्षेत्रको रूपमा हेरिरहेको छ। त्यो मात्रै नभएर आइसिसीले गरेको सम्पूर्ण सोसल कामहरू, हामीले जति पनि मेगा प्रोजेक्ट भन्छौँ अथवा चाहिँ सोसल कामहरू भन्छौँ, त्यसमा मिडल इस्टको सबै एनआरएनहरूको र एनसिसीहरूको एकदमै ठुलो योगदान छ। म सम्झन चाहन्छु 2015मा गएको त्यत्रो ठुलो भुइँचालो गयो, त्यो भुइँचालोमा हामी नेतृत्ववर्गहरू र धेरै साथीहरू नेपालमा गएर सहयोग गऱ्यौँ भने यहाँहरूले एक एक दिराम गरेर उठाएको पैसाले, त्यही पैसाले हामीले त्यो नेपालमा 15,000 भन्दा बढी फ्यामिलीहरूलाई सहयोग गर्न सक्यौँ। त्यति मात्रै नभएर भुइँचालोको लगत्तै पछि जब भारतले नेपाललाई चाहिँ ब्लकेड लगायो, त्यो ब्लकेडको स्थितिमा पनि हामीले संसारको 40 भन्दा बढी देशहरूमा गएर भारतीय नियोगमा गएर हामीले विरोधपत्र दिन सक्यौँ। त्यही विरोधपत्र दिएको कारणले गर्दाखेरि इन्टरनेसनल स्तरमा चाहिँ हामीले कमसेकम एनआरएनहरूले हामीले चाहिँ भारत सरकारलाई त्यो ब्लकेड खोल्नको लागि हामीले धेरै ठुलो इन्टरनेसनल प्रेसर क्रिएट गर्न सक्यौँ। साथीहरू।
झन्डै 500 भन्दा बढी एनआरएन कर्मीहरूको उपस्थिति रहेको उक्त अधिवेशनमा एनआरएनए युएईका पूर्व अध्यक्ष सुदीप कार्कीले आफ्नो कार्यकालको पुरै समय युएईमा रहेका नेपालीहरूको हितमा काम गरेको र काम गर्ने सिलसिलामा ससाना कमी कमजोरी भए पनि आफ्नो कार्यकाल पूर्ण रूपमा सफल भएको बताउनुभयो।
सबैभन्दा पहिला एउटा हुन्डी गर्ने र सुन तस्करी गर्नेको अगेन्स्टमा एउटा विज्ञप्ति निकालेको थिएँ र मलाई लगभग 4-5 दिनसम्म नेपालबाट कल आयो, टर्चर कल आएको थियो, तेरो परिवारलाई म यसो गर्छु उसो गर्छु, त आफ्नो काम गर, त एनआरएनको सामाजिक संस्थाको काम गर, तँलाई के को टेन्सन भनेर काम त्यसरी सुरु भएको थियो। सुरुमै एक किसिमको चाहिँ डिमोटिभेटेड टाइपको हामीलाई चाहिँ भएको थियो हाम्रो टिमलाई। त्यसपछि हामी पछि हटेनौँ, हामीले निरन्तर काम गर्दै गयौँ र every year, every month, every week हामीले नयाँ नयाँ किसिमका कार्यक्रमहरू, प्रोग्रामहरू लिएर आयौँ। जेल भिजिटहरू गर्नेदेखि लिएर विभिन्न क्याम्पमा गएर अवेरनेस प्रोग्रामहरू गर्नेदेखि लिएर विभिन्न किसिमका कार्यक्रम हामीले गऱ्यौँ र त्यसबाट केही हदसम्म हामीले त्यो रिजल्ट पनि दिन सकेका थियौँ। र मैले मेरो घोषणापत्रको कुरा गर्दाखेरि फर्केर एकचोटि 2015मा जाँदा घोषणापत्रको कुरा गर्दाखेरि मैले धेरै कुराहरू गर्छु भनेर प्रतिबद्धता जनाएको थिएँ। केही कुराहरू पुरा भए, केही कुराहरू पुरा भएनन्, तर मैले पहल गर्न कहीँ पनि छोडेको थिएन। चाहे त्यो कन्सुलेट खोल्ने कुरामा होस्, महामहिमज्यू यहीँ हुनुहुन्छ, उहाँसँग हामीले बारम्बार चाहिँ सजेसन लिएर हामीले नेपाल सरकारलाई हरेकपल्ट नेपाल सरकारको प्रतिनिधि यहाँ आउँदाखेरि हामीले हरेकचोटि विज्ञप्ति बुझाउनेदेखि लिएर नेपाल गएको बेलामा परराष्ट्रदेखि लिएर प्रधानमन्त्री कार्यालयमा पनि गएर हामीले बारम्बार यसलाई चाहिँ पहल गऱ्यौँ। अहिले सुनेअनुसार त्यो एकदम प्रायोरिटी लिस्टमा छ, हुनसक्छ यो अर्को नयाँ कार्यकालले यसलाई सम्पन्न गर्ला। र।
अधिवेशनमा एनआरएनए 2015-17 समितिको 2 वर्षे कार्यकालको प्रगति विवरण, आर्थिक प्रतिवेदनको साथसाथै संशोधित विधान हलबाट पारित गरिएको थियो।
विधान संशोधन समितिको तर्फबाट हार्दिक स्वागत गर्नुको साथै यो संशोधित विधान 2017 यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र म यो विधानको फेरिस्ता पूर्ण रूपमा पढेर सुनाउनुभन्दा यसमा संशोधन गरिएका बुँदाहरू मात्र यहाँहरू समक्ष पेश गर्न चाहन्छु।